खुसीको खबर यहाँहरूलाई दिन चाहन्छु साथीहरू, जस्तै कि 27 अगस्तको दिनमा चाहिँ म ओनी कम्प्युटर युट्युब च्यानलमा चाहिँ भिडियो अपलोड गर्न गएको थिएँ, तर त्यहाँ चाहिँ कस्तो थियो भने भिडियो अपलोड गर्न पाइँदैन थियो, त्यस्तै गरिकन लाइभ स्ट्रिम पनि बस्न पाइँदैन थियो भनेर एउटा स्ट्राइक आएको थियो। र त्यो स्ट्राइक चाहिँ कुन भिडियोमा आएको थियो भन्दाखेरि जस्तै कि एउटा पिक्साबे भनेको फ्री वेबसाइट रहेछ र त्यो पिक्साबेबाट तपाईँले चाहिँ फ्री इमेजेसहरू र फ्री भिडियोजहरू कसरी तपाईँले आफ्नो युट्युब भिडियोजमा युज गर्न सक्नुहुन्छ, तपाईँले राख्न सक्नुहुन्छ, त्यसको बारेमा मैले भिडियो बनाएको थिएँ कि तपाईँले पिक्साबे फ्री वेबसाइटबाट चाहिँ फ्री इमेजेस तपाईँले डाउनलोड गरेर लिएर तपाईँले चाहिँ आफ्नो युट्युब भिडियोजमा राख्न सक्नुहुन्छ भन्ने प्रकारको भिडियो मैले बनाएको थिएँ। र त्यो भिडियोमा चाहिँ स्ट्राइक आएको रहेछ र स्ट्राइकको कारणले गर्दाखेरि भिडियो अपलोड गर्न पाइँदैन थियो र त्यस्तै लाइभ स्ट्रिम गर्न पनि पाइँदैन थियो। तर आज बिहान चाहिँ अचानक मैले हेर्दाखेरि, उठेर बिहान बिहानै हेर्दाखेरि चाहिँ स्ट्राइक हटिसकेको रहेछ। मैले भिडियो चाहिँ खोजेँ च्यानलमा, तर भिडियो चाहिँ कतै पनि पाइनँ। मैले भिडियो चाहिँ रिमुभ भइसकेको छ, तर चाहिँ स्ट्राइक ब्याक भइसकेको छ। युट्युबले चाहिँ त्यो स्ट्राइकलाई ब्याक लिइसकेको छ, स्ट्राइक छैन अहिले च्यानलमा। र अहिले चाहिँ वर्तमानमा चाहिँ च्यानलमा चाहिँ भिडियो अपलोड गर्न मिल्छ र लाइभ स्ट्रिम पनि गर्न मिल्छ साथीहरू। अब आजदेखि पक्कै पनि तपाईँले भिडियो पाउनुहुन्छ। बिहानै उठेर मैले यो कुरा हेरेँ र तुरुन्तै यहाँहरूको लागि भिडियो बनाउन थालेको छु, भिडियो बनाएको छु। पक्कै पनि अबदेखि तपाईँले विभिन्न प्रकारको भिडियोहरू अपलोड भएको देख्न सक्नुहुन्छ ओनी कम्प्युटर युट्युब च्यानलमा। साथीहरू, जब च्यानलमा स्ट्राइक आएको थियो त्यति बेला मैले अपिल गरेको थिएँ र अपिल मैले के गरेँ भन्दाखेरि पक्कै पनि पिक्साबे भनेको एउटा फ्री वेबसाइट हो र त्यसबाट चाहिँ फ्री इमेजेस कसरी युज गर्ने, त्यसको चाहिँ फ्री भिडियोजहरू कसरी युज गर्ने त्यो कुरा मैले सिकाएको छु। त्यस कारणले गर्दा कुनै पनि साथीले चाहिँ यसमा चाहिँ फ्ल्याग गरेको हुनसक्छ यो भिडियोलाई मेरो कम्पिटिटरहरूले, त्यस कारणले गर्दाखेरि यसमा स्ट्राइक आएको छ। र सबभन्दा पहिले स्ट्राइक त रोबोटको तर्फबाट आउँछ। जब यो ह्युम्यान रिभ्यू हुन्छ त्यति बेला चाहिँ युट्युब टिमले पनि यसको बारेमा सोच्दछ कि वास्तवमा यसमा स्ट्राइक आउँछ कि आउँदैन, रहन्छ कि रहँदैन भन्ने कुराहरू त्यस्तो भएको छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि तपाईँको भिडियोमा स्ट्राइक आयो भने ह्युम्यान रिभ्यू चाहिँ हुन एकदम नै जरुरी छ। युट्युब टिमले चाहिँ रिभ्यू गर्दाखेरि वास्तवमा त्यसपछि डिसिजन हुन्छ कि यो भिडियोमा स्ट्राइक रहन्छ कि रहँदैन। मलाई पनि त्यस्तै लागेको छ। जब मैले युट्युबलाई अपिल गरेँ कि यो भिडियो यस्तो छ भनेर यसको बारेमा बनाएको छु र त्यस्तै गरिकन र यो भिडियोलाई पक्कै पनि मेरो हेटरहरूले फ्ल्याग गरेको छ र त्यसै कारणले गर्दा रोबोटले डिटेक्ट गरेको रहेछ र स्ट्राइक आएको छ। जब युट्युब टिमले चाहिँ रिभ्यू गर्नुभयो त्यति बेला चाहिँ स्ट्राइक हटिसकेको छ साथीहरू, र अबदेखि भिडियो चाहिँ हाल्न पाइन्छ। पक्कै पनि सो कुराको जानकारी यहाँहरूमाझ चाहिँ दिन गएको छु। पक्कै पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनसट मैले गरेको थिएँ कि अपिल के के गरेँ मैले। र वास्तवमा तपाईँको भिडियो ठिक छ भने अरूले जति पनि फ्ल्याग गरे पनि तपाईँको भिडियोलाई केही पनि हुनेवाला छैन। र साथीहरू, म यहाँलाई पनि अनुरोध गर्न चाहन्छु, यदि तपाईँले कुनै पनि भिडियो कम्युनिटी गाइडलाइन्स भन्दा बाहिरको बनाउनु भएको छ भने चेक गर्नुहोला, किनभने युट्युब अहिले धेरै नै स्ट्रिक्ट भइसकेको छ, धेरै कडा भइसकेको छ, धेरै भिडियोहरूलाई ह्युम्यान रिभ्यू हुँदैछ, युट्युब टिमले रिभ्यू गर्दैछ। त्यस कारणले गर्दाखेरि तपाईँको च्यानलमा कुनै पनि प्रकारको कम्युनिटी गाइडलाइन्सको बाहिर जुन पोलिसी हुन्छ त्योभन्दा बाहिर कुनै भिडियो छ भने पक्कै पनि तपाईँले चेक गरेर त्यसलाई प्राइभेट गर्नुहोला। साथीहरू, मैले आफ्नो च्यानलमा चाहिँ लगभग 50वटा भिडियोहरू प्राइभेट गरेको छु, जुन जुन भिडियोमा मलाई शङ्का लागेको छ। हुन त कुनै भिडियो पनि त्यस्तो छैन होला, राम्रै छ, तर पनि मलाई चाहिँ यसमा यस्तो हुनसक्छ भनेर मैले कम्तीमा 50वटा भिडियोलाई मैले चाहिँ प्राइभेट गरेको छु आफ्नो च्यानलमा। ओके साथीहरू, यो जानकारीको साथमा आज म ओझल हुन चाहन्छु र पक्कै पनि अबदेखि तपाईँले एन्ड्रोइडका भिडियोहरू, पक्कै पनि मोबाइलका भिडियोहरू र विभिन्न प्रकारको भिडियोहरू तपाईँले अपलोड भएको देख्न सक्नुहुन्छ। उनी कम्प्युटरमा भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।